गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले विशेष गरेर यो सामसुङको किप्याड मोबाइल छ। आज मैले यो भिडियोमा चाहिँ हार्डवेयर सम्बन्धी तपाईलाई जानकारी दिन गइरहेको छु। यो मोबाइल डेड मोबाइल हो। यो मोबाइलको मोडल रहेको छ सामसुङ B310 हो यो मोडल। यो मोबाइल चाहिँ केही दिन अगाडि पानीमा पसेको मोबाइल रहेछ। त्यो पछि केही समय चलेर केही दिन चलेपछि फोन अफ भयो। त्यसपछि फोन अन भएन। त्यसपछि यहाँनिर रिपेयरिङ गर्नलाई मेरो सपमा चाहिँ ल्याएर यहाँनिर दिनुभएको छ। यो मोबाइललाई म फाइन्ड आउट गर्नेछु। पानीमा पसेको अरे यो केही दिन अगाडि केमा प्रब्लम छ भन्ने कुरा चाहिँ मलाई पनि अहिले यकिन थाहा छैन। अब यो खोलेर बनाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँ पनि टेक्निसियन नै काम गर्नुहुन्छ भने एकदम मजाले हेर्नुहोला। पानीमा डुबेकोहरू, मोबाइल डेड आएको फोनहरूलाई कस्तो तरिकाले फाइन्ड आउट गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। सबैभन्दा फोन यस्तो डेड आउँदाखेरि हामीले सबैभन्दा पहिला यो मोबाइलको पावर चाहिँ चेक गर्नुपर्ने हुन्छ। यहाँनिर ब्याट्री छ या छैन भनेर हामीले मल्टिमिटरबाट पनि चेक गर्न सकिन्छ। 3.7 भोल्टभन्दा माथि आउनुपर्ने हुन्छ। त्योभन्दा मुनि छ भने ब्याट्रीमा चार्ज छैन र तपाईँसँग मास्टर चार्जर छ भनेमा मास्टर चार्जरमा पनि चार्ज यहाँनिर देखायो भने यो मोबाइलको चार्ज हुन्छ। यसको 25% 25 भन्दा माथि नै यो ब्याट्री छ। यत्तिको पावर छ ब्याट्रीमा भने मजाले फोन अन हुन्छ। अनि त्यसपछि हामीले के चेक गर्नुपर्ने हुन्छ भने यो ब्याट्री कनेक्टरको प्लस माइनस पोइन्ट सर्ट छ कि छैन भनेर हामीले त्यो पनि चेक गर्नुपर्ने हुन्छ। त्यो म चेक गर्नेछु। यहाँनिर छ मेरो एउटा मल्टिमिटर। मल्टिमिटरलाई यहाँ रेडलाई ग्राउन्डमा राख्नुहोला र ब्ल्याकलाई चाहिँ यहाँ, यो भनेको प्लस पोइन्ट हो। प्लस पोइन्ट रिडिङ आयो, 300 भन्दा माथि आयो, देख्न सक्नुहुनेछ। यो माइनस पोइन्ट यहाँ सर्ट आउनुपर्छ 0। ओके, यो बिचको भाग पनि एकदम सही छ। ओके, यो भयो सेट एकदम कन्डिसनमा छ, सेट भनेको सर्ट भएको छैन। अब हामीले अर्को तरिकाले के चेक गर्नुपर्ने हुन्छ भने हामीलाई एउटा चार्जर चाहिन्छ। ब्याट्री लगाएर एकचोटि चार्ज गर्नुपर्ने हुन्छ मोबाइललाई है। ब्याट्रीलाई एकचोटि चार्ज गर्नुपर्ने हुन्छ चार्जर लगाएर। म अर्को डाटा केबलले पनि एकचोटि चेक गर्नेछु। यो अर्को डाटा केबल, अर्को डाटा केबल लगाउँदा पनि आएन, फोन अन हुँदैन, देख्न सक्नुहुनेछ। फाइनल्ली यो फोन अन हुँदैन। फोनको ब्याट्रीलाई रिमुभ गर्नुहोला र यसको सबै स्क्रु खोलेर फोनलाई नै ओपन गर्नुपर्ने हुन्छ। यसको स्क्रुलाई मैले खोल्दैछु। तिनवटा ग्रुपहरू हुन्छ यसको। ओके, तिनवटा रिमुभ गरिसकेपछि यो खोल्न त जसैले पनि जानिहाल्छ, जो कोहीले पनि जानि नै हाल्छ। म चाहिँ प्राय गरेर मोबाइल अन गर्दाखेरि नङले नै खोल्ने गर्दछु। ओके, देख्न सक्नुहुनेछ यो चार्जरको लाइनमा पुरै पानी वाटर ड्यामेज छ है गाइज, यो छ। अब मैले यसलाई पुरै खोल्छु। यसको यहाँनिर लक छ, यहाँ पनि लक छ। ओके, यो लकलाई खोल्नु होला सबैभन्दा पहिला। ओके, यहाँनिर ओके, हामीले अब यसको यो पावर कीमा एकचोटि चेक गर्नुपर्ने हुन्छ। चार्ज गर्दाखेरि चार्जिङ कनेक्टर पनि सही छैन भने त्यस्तो हुन्छ। ओके, यो पनि एकदम सही छ, यो पनि सही छ। हामीले यसको प्लेटलाई ओपन गरौँ। कुनै यहाँनिर पानी वाटर ड्यामेज देखिँदैन, सिर्फ वाटर ड्यामेज यहाँनिर हामीले देखिराखेका छौँ। अब यसको यो डिस्प्लेलाई पनि एकचोटि खोलौँ। डिस्प्लेमा पनि वाटर ड्यामेज छैन, यहाँनिर थोरै वाटर ड्यामेज जस्तो देखायो। यो चार्जिङ कनेक्टरमा चाहिँ विशेष फल्ट जस्तो देखिन्छ। हामीले अब यो फोनलाई के गर्नुपर्ने हुन्छ भने सिम्पल्ली हामीले यस्तो मोबाइल डेड छ भने धेरै कुरा चाहिँ गर्नुपर्ने हुन्छ। हामीसँग एउटा यो ब्रुस चाहिन्छ अनि यो एउटा पेट्रोल चाहिन्छ। पेट्रोल, थिनर जे छ तपाईसँग वास गर्ने चिज, त्यसले यहाँनिर थोरै वास गरौँ। यहाँनिर धेरै सेतो देखियो। ओके, यो धेरै मैले वास गरिनँ। यसको यो ब्याट्री कनेक्टरलाई पनि एकचोटि वास गरौँ मजाले। ओके, ब्याट्री कनेक्टरलाई मैले वास गरेँ अनि यो ब्याट्रीको यो घाटलाई पनि अलिकति हामीले कोरिदिउँ। यहाँ आउँदी फोहोर जाम भएको छ भने पनि फोन अन हुँदैन है। अब मैले फेरि एकचोटि फोनमा ब्याट्री लगाएर अन गर्छु, देख्न सक्नुहुनेछ मोबाइल डेड फोन, यो फोन अन नहुने सेट फाइनल्ली अन भयो है। देख्न सक्नुहुनेछ। अब म एकचोटि चार्ज फुल छ, ब्याट्री फुलै देखायो, चार्जमा लगाएँ, चार्ज पनि ओके। गाइज, हामीले dead set mobile dead set छ भने यस्तो तरिकाले हामीले फोनलाई रिपेयर गर्न सकिन्छ। अब म एकचोटि यो फोनलाई पुरै प्याक गर्नेछु, यहाँनिर पुरै लगाउनेछु। त्यसपछि पनि फेरि म एकचोटि फोनलाई अन गरेर तपाईहरूलाई देखाउनेछु। पानीको थोरै प्रब्लमले पनि सेटहरू अन भइराखेको हुँदैन। सो हामी रिपेयरिङ गर्ने मान्छेले आइसीहरूलाई हल्लाउनुभन्दा पनि पहिला हामीले सबै कुरा ब्याट्रीदेखि ल्याएर ब्याट्री कनेक्टर, चार्जिङ कनेक्टर पानीले कहाँ कहाँ इफेक्ट गरेको छ त्यहाँ त्यहाँ हामीले वास चाहिँ गर्नु नै पर्ने हुन्छ। थिनर वा पेट्रोलको माध्यमबाट तपाईसँग जे छ वास गर्ने चिज त्यही बाट तपाईँले मजाले वास गरेर फोनलाई यो तरिकाले रिपेयर गर्न सक्नुहुनेछ। यो थियो हाम्रो एउटा सिम्पल ट्रिक है। अब मैले ब्याट्री लगाएँ, फेरि फोनलाई अन गर्दैछु। फाइनली गाइज, यो फोन फेरि ब्याट्री लगाएपछि अन भएन। यो ब्याट्रीको यो साइडमा पनि हामीले थोरै यो राङ लगाउनु पर्ने हुन्छ। राङ मैले फाइनली लगाएँ यहाँ ब्याट्री कनेक्टरमा। अब मैले फोनलाई अन गरेँ, देख्न सक्नुहुनेछ। थोरै प्रब्लम, सिम्पल प्रब्लमले गर्दाखेरि फोन अन भइराखेको हुँदैन गाइज। यस्तो तरिकाले तपाईँले डेड फोनहरू आएको छ भने रिपेयर गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो सिम्पल प्रब्लम हो मोबाइलको, कुनै आइसी हामीले रिपेयर गर्नु परेन।
यो भनेको एउटा सिम्पल प्रब्लमले गर्दाखेरि यस्तो प्रब्लम आउँछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला अनि टेक्निकल थिङ्कमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको बेल आइकोनलाई पनि दबाइदिनु होला, किनभने यस्ता यस्ता टेक्निकल कुराहरू तपाईको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। भन्दै आजको भिडियो यति नै। हवस् त बाबाई, अर्को भिडियोमा फेरि भेटौँला।